अनि अर्जुन दाई यस्तो व्यक्ति हुनुहुन्छ कि होइन, अहिले इन्डस्ट्रीमा अब आफूले सम्झ्यो मेरो नजिकको कोही भन्दा पनि थोरै थोरै मात्रामा नै मेरो हुन्छ नि आफ्नोपन, आफ्नो मान्छेहरू छ जुन चाहिँ अर्जुन दाई।
म यस्तो गीत गाउँछु भन्दै तपाईँले गुन्जाएको प्रेम गीतको धुनले मेरो जिन्दगीलाई नै सङ्गीतमय बनाइदियो। जीवनका कयौँ उतार चढावमा मैले मेरो मनमा छचल्किएको तपाईँप्रतिको सम्मान र प्रेम भन्न सकिनँ होला।
के डाइरेक्टर नै हो त भविष्यको?
डाइरेक्टर त म हुनु त मिल्दैन, प्रड्युसर मात्रै हो, मेरो अस्ति हात देखाउँदा।
हो?
अँ, डी फाप्दैन अरे।
ल यता आगो अर्को।
यता पनि ताली बजाउनु न।
ए, यता
आगो।
यता यतै राखौँ है त त्यसरी।
धन्न।
यतै फर्काउँ।
ल, मालिक साहबलाई पनि यता राख्नु न, बिचमा।
यो कसको डिजाइन हो?
मालिक साहबलाई बिचमा राख्नु।
यो उ खै।
भान्डा खै, भान्डा।
रेड आउँछ यो।
बिहान सक्यो। स्न्यापच्याट।
Happy
birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you.
Wow!
यता पर्यो।
फेरि यस्तो उडाउन जे सबभन्दा अगाडि।
होइन, यस्तो धारालाई।
उडाउन, उडाउन। तपाईँ के हो यार?
धेरै राम्रो केक छ।
म्युजिकको साइन सहित होइन हिमालय?
एकदमै राम्रो केक छ।
अब पहिला कुरो त म अब सबै साथीहरूको बारेमा एकछिनमा भन्नु ल, तर म यो स्ट्याटसमा
उहाँले पढ्दा कस्तो राम्रो हुन्थ्यो?
होइन, मेरो दाइले पढ्दा झन् मजा
यो पढ्दा पढ्दै म एउटा कुरा पनि भन्छु त्यो।
ए, ओके।
फेरि यतै पढाउनु भयो नि मैले।
होइन, मेरो दाइले पढ्दा।
त्यहाँ पढ्दा
मलाई त खुसी लाग्छ नि त।
यसको रिप्लाई दिनुहुन्छ नि त।
जस्तै मलाई के लागिरहेको थियो भने होइन, मलाई राति सबैभन्दा पहिला फोन गरेर बर्थडे विस गर्ने पनि पूजा बहिनी नै हो।
ढिलो भयो, 15 मिनट।
होइन, अनि 15 मिनट ढिलो हुँदा नि अरूको आएन भने चाहिँ त मलाई अरूको कमै आउँदो रहेछ नि त। अरूलाई त्यत्रो सम्भावना चान्स थियो, तै पनि आएन।
15 मिनट चान्स थियो।
चान्स थियो होइन, विजयजीलाई पनि थियो, खै गर्नु भएन होइन। अनि बिहान उठेर पूजा बहिनीको यो स्ट्याटस देखेपछि चाहिँ म मरिसकेँ र मरिसकेपछि मेरो आत्माले यो स्ट्याटस पढिरहेको छ जस्तो भान भयो मलाई। कारण छ किन त्यो चाहिँ मलाई किन त्यस्तो लाग्यो भने बाँचुन्जेल खास मान्छेले मान्छेको प्रशंसा गर्दैन कि, खास मरेपछि नै मान्छेले चाहिँ त्यो मान्छे भयङ्करै थियो, त्यो मान्छे असल थियो, सज्जन थियो, ऊ मर्दाखेरि अपूरणीय क्षति भयो हाम्रो फिल्डमा भनेर हामी मरेसी लेख्छौँ। मरेसी त्यो सबैले त्यो लेख्छ, तर बाँचुन्जेल मान्छेले भन्दैन। मबाट पनि पूजा बहिनीलाई धेरै फाइदा भयो होला, पूजा बहिनीबाट पनि मलाई धेरै फाइदा भयो होला होइन। त्यो एकअर्काको परिपूरक भएर हामीले काम गरेपछि एकको अर्कोलाई पक्का पनि सपोर्ट भइ नै रहेको हुन्छ। तैपनि पूजा बहिनीको यो स्ट्याटस चाहिँ मैले आजसम्म यसरी मलाई कसैले पनि स्ट्याटस लेखेको पनि थिएन कि, अनि त्यो पढेपछि चाहिँ
दुर्गाजीले पनि लेख्नु भएको थिएन।
होइन, उनले लेख्दाखेरि त मलाई के अरे बहिनीले उनले मलाई जिन्दगी भनेर लेख्ने कुरा र
कम्पेयर नगर्नु,
बहिनी र फरक
बहिनीले लेख्ने कुरा फरक हुन्छ। माया फेरि तपाईँले यो सिक्नु पऱ्यो, बिहेको मुडमा जाँदै हुनुहुन्छ, श्रीमतीको माया र बहिनीको माया फरक हुन्छ, फेरि एउटै बनाउनु थाल्नु।
फरक हुन्छ।
त्यही भएर फरक
माफमा है।
उस्तै उस्तै हो नानी।
होइन, फरक पढ्न यसै हुनु भएको हरेक ठाउँ फरक किसिमले लेख्नु भएको छ। म यस्तो गीत गाउँछु भन्दै तपाईँले गुन्जाएको प्रेम गीतको धुनले मेरो जिन्दगीलाई नै सङ्गीतमय बनाइदियो। जीवनका कयौँ उतार चढावमा मैले मेरो मनमा छचल्किएको तपाईँप्रतिको सम्मान र प्रेम भन्न सकिनँ होला। यसैले भन्छु आज मनका कुरा भन्ने सोचेरै मुटुदेखि साँचेको चोखो प्रेम तपाईँका लागि सुनाउँदैछु। फिल्मका गीतमा हुन् या वास्तविक जीवनमा धेरै मानिसका मनहरू मैलो भए पनि तपाईँ र म बिचको दाजुबहिनीको प्रेम कहिल्यै पनि पुरानो र मैलो हुने छैन। तिज र तिहारमा तपाईँको घरको वरिपरि बसेर तपाईँसँग जीवनका थुप्रै सुख र दुःखका बिसौनीहरू पोख्दै कहिल्यै कहिले नसुक्ने मखमली फुलको माला लगाइदिई राख्न पाऊँ। मेरो जीवनका हरेक दुःख र सुखमा दायी बनेर मैले जिन्दगीमा कहिले पनि बिर्सन नसक्ने सङ्गीतका रागहरू मेरो लागि तयार पार्यो। प्रिय अर्जुन दाई, तपाईँसँग भेट भएपछि मलाई कहिले पनि मेरी आमाले मेरो लागि दाजुभाइ नजन्माइदिएकोमा पछुतो लाग्यो। आज तपाईँको यो विशेष दिनमा तपाईँका हरेक पलमा साथ हुने बाचा गर्दछु। प्रिय दाई, धरती आकाश रहन्जेल मेरो तपाईँप्रतिको प्रेम र सम्मान कहिले पनि बदलिने छैन। ह्याप्पी बर्थडे मेरो
वाह वाह
यसको रिप्लाई मैले खास दिन पनि मैले के दिउँ मैले सोचिरहेसकेको थिइनँ। अब अहिले म के भन्न चाहन्छु भने मैले सोचेको जस्तै, मैले खोजेको जस्तै मेरो प्रिय पूजा शर्मा बहिनी, म त अलपत्र पर्छु तिमी नभएको बेला।
वाह, पूजाजी एकदम इमोसनल हुनुभयो।
होइन, यस्तो हुन्छ कतिपय चिज सम्बन्धहरू सधैँ भेटघाट हुँदैमा आफ्नो हुने र भेटघाट नहुँदैमा आफ्नो नहुने भन्ने हुँदैन। अनि अर्जुन दाई यस्तो व्यक्ति हुनुहुन्छ कि होइन, अहिले इन्डस्ट्रीमा अब आफूले सम्झ्यो मेरो नजिकको कोही भन्दा पनि थोरै थोरै मात्रामा नै मेरो हुन्छ नि आफ्नोपन, आफ्नो मान्छेहरू छ, जुन चाहिँ अर्जुन दाई अनि रामजी, हाम्रो थोरै छ टिम होइन, तर पनि अट्याचमेन्ट छुट्टै छ क्या। अनि अर्जुन दाईको भोलि बर्थडे भन्ने बित्तिकै म त्यति बेला मलाई फिल, मैले किन अर्जुन दाईलाई आफ्नो माया, हामी किनभने जहिले पनि भेट्यो भने तर कामको मात्रै कुरा हुन्छ, तर भित्र मनको कुरा कहिले पोख्न पाइने हुन्थ्यो, दाईसँग भन्न पाइने हुन्थ्यो भन्ने खालको फिल हुन्थ्यो। त्यही दिन अब भोलि बर्थडे छ भने चाहिँ मलाई त्यो मैले दाईसँगको गीतको सबै भिडियोहरू सबै बनाएँ होइन, रातभरि 2 बजीसम्म बनाएको बनाएको गर्छु, त्यो टिकटकले पनि कहिले दिँदैन रहेछ। अनि अब होस् छोड्दै यो पनि हुँदैन भनेपछि अनि त्यो स्ट्याटसको थ्रु होस् या जेसो होस् आफ्नो माया चाहिँ जताउन मन लागेको थियो। अनि त्यही दिन हिजो पऱ्यो, आज सरी आज पऱ्यो बर्थडेको दिन। अनि त्यही।
अनि फेरि यसमा चाहिँ के छ भने हाम्रो पूजा बहिनी र मेरो सहकार्य भएका धेरै सफल गीतहरूको बोल चाहिँ उहाँले यहाँ राख्नु भएको छ। म यस्तो गीत गाउँछु, प्रेम गीतदेखि लिएर तिम्रो घरको वरिपरिदेखि लिएर किन आजकल तिम्रो मन मैलो भएदेखि लिएर धरती आकाशसम्म नै भन्छु आज मनका कुरादेखि लिएर धरती आकाशसम्म, किनकि यसरी स्ट्याटस लेख्नु पनि गाह्रै हुन्छ। त्यो चाहिँ उहाँले मप्रति देखाएको माया सम्मान देखिन्छ।
कति दिन लाग्यो होला यो तयार गर्न?
होइन, यस्तो त्यसो होइन, माया छ भने त्यो आधी घन्टा पनि लाग्दैन बिच्दै, माया छ भने अनि त्यो हुन्छ। अनि दाइसँगको त्यो टाइगर बिस्कुट र कालो चियादेखिको प्रेम हो क्या हाम्रो, होइन, त्यो खाएर नै हामीले म्युजिकको काम गर्थ्यौँ क्या।
हुन त अब फेरि पनि तिहार त आउँदैछ होइन, भाइटिकाको चाहिँ के छ तपाईँहरू?
होइन, यस्तो हुन्छ, यो कुरा नै गर्छु म, भाइटिका लगाउँदैमा त्यही दिन दाइ भाइको सम्बन्ध नै देखाउनुपर्छ या के भने सबै थोक त्यो चिजले पनि हुँदैन क्या। दाइ भन्ने बित्तिकै भाइटिकै लाउनुपर्छ, राखी नै लाउनुपर्छ भन्ने हुँदैन क्या।
तर एउटा पब्लिकबाट क्वेसन हुनसक्छ नि त, त्यो एक्सपेक्टेसन पनि हुनसक्छ।
होइन, त्यो सबैको आफ्नो हुन्छ नि, बरु राखी लगाएको बरु सम्बन्ध टुटेको देखेको छु क्या, हाम्रो चाहिँ मनको सम्बन्ध त्यो कहिले टुट्दैन।
पक्कै पनि गोडा धुनेवाला हुनुहुन्छ तपाईँ।
पक्का पनि, पक्का पनि। यता गोडा धुनेवालामा छु, तपाईँलाई बहिनी बिदाई गर्नेवालामा छु।
कडै गयो त। दुर्गाजी के भन्नुहुन्छ दाजुबहिनीको सम्बन्धलाई लिएर?
उहाँहरूको सम्बन्ध देख्दा यस्तो लाग्छ कि मलाई के भन्नु र, त्यो व्यक्त गर्नै सक्दिनँ।
उहाँ पनि इमोसनल भइसक्नुभयो।
हरेक दाजु बहिनीको सम्बन्ध उहाँहरूको जस्तै होस् भन्न चाहन्छु म होइन। त्यति सम्बन्ध त्यो मनदेखि छ उहाँहरूको, यो चाहिँ सधैँभरि यस्तो हुन्छ नि कायमै रहिरहोस् भन्न चाहन्छु अनि शुभकामना दिन पनि चाहन्छु।
जस्तो यो पूजाजीको आज एउटा नदेखिएको पाटो क्या, कोमल मन होइन, कारुणिक मन त्यो देखियो। यता हिमाल सागरजी पनि हुनुहुन्छ, पुष्प खड्काजी पनि हुनुहुन्छ, हाम्रो डिरेक्टर साहब पनि हुनुहुन्छ, रामजी सर र यता
यता पनि डिरेक्टर, यता पनि डिरेक्टर,
Bidhan sir, Michael sir,
र माइकलजी पनि हुनुहुन्छ होइन। यताबाट सुरु गर्न चाहन्छु हिमाल सरबाट, धेरै पछि तपाईँ मिडियामा आउँदै हुनुहुन्छ।
हजुर।
पूजाजीलाई कसरी चिन्नु भएको थियो र आज कस्तो देख्नुभयो उहाँलाई, के पाउनुभयो?
पूजाजीलाई चाहिँ मैले खासमा यसरी प्रत्यक्ष चाहिँ आजै हो मेरो फर्स्ट टाइम भेटेको होइन, म उहाँको युज फ्यान पनि हो। उहाँलाई चाहिँ मैले आलोक नेमाङ दाईको भिडियोदेखि मैले नोट गर्छु क्या वास्तवमा होइन। त्यो भएको कारणले उहाँको एकदमै मलाई राम्रो लाग्छ र पछिल्लो समय त उहाँ भन्नै पर्दैन। अनि आज
त्यो कुरा पनि जोड्यो, 25 गते सुटिङ हुने ए माया 2 गीतमा पनि पूजा बहिनी नै हो र हिमालजीले नै गाउनुभएको छ गीत।
पनि उहाँ आबद्ध हुनुहुन्छ। हजुर छु र आज भन्छ नि अब अर्जुनजीको बर्थडे होइन, मेरो एकदमै प्रिय साथी, हाम्रो धेरै राम्रो रिलेसन छ, उहाँले मेरो निकै राम्रो राम्रो गीत गर्नु, कसलाई पछिल्लो समय कसलाई थाहा छैन हो, कसलाई थाहा छैन उहाँले गर्नुभएको थियो त्यो। सो अब आउने प्रोजेक्टहरू हामी गर्दैछौँ। अनि आज अर्जुनजीको बर्थडेमा म यसरी सहभागिता हुन पाउँदाखेरि पूजाजीसँग मेरो भेटघाट भयो, यहाँ तपाईँ अनुपजीसँग, सबै मिडियाकर्मी साथीहरूसँग होइन, हाम्रो यता पुष्पजी हुनुहुन्छ, उहाँले नै खेल्नु भएको थियो कसलाई थाहा छैन होइन। म एकदमै खुसी छु र ह्याप्पी बर्थडे भन्न चाहन्छु उहाँलाई, अर्जुनजीलाई।
Thank you,
पुष्पजी के भन्नुहुन्छ आज पूजाजीमाथि? आज त आजको दिनको यो रिभ्यू गर्दाखेरि एउटा अर्जुन दाई पनि सँगै हुनुहुन्छ, तर दाजुबहिनी जुन जोडिएको छ नि त,
आज पूजाजी भन्दा मेन अर्जुन दाई विशेष गर्नु मन
दाजुबहिनीको रिलेसन भन्नु।
उहाँको एक्सप्रेसन, उहाँको फिलिङ्स थियो नि त होइन, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त अर्जुन दाईलाई जन्मदिनको हार्दिक शुभकामना छ।
धन्यवाद।
अर्को कुरा, सुटिङकै माहौलमा अर्जुन दाईको बर्थडेमा पनि इन्भल्भ हुन पाइयो र यो सेलिब्रेसनको माहौलमा उपस्थित हुन पाएँ, त्यसको लागि thank you so much. Specially अझ पूजाको यो सरप्राइज थियो, अर्जुन दाईले नै हामीलाई सरप्राइज दिनुभयो होइन, यति धेरै छ भन्ने हामीलाई थाहा थिएन। र हाम्रो चलचित्र क्षेत्रमा कस्तो हुन्छ भने हरेक किसिमको सम्बन्ध हुन्छ, या कलाकारहरू बिच होस् या कलाकार र मिडियासँग होस् या म्युजिक इन्डस्ट्रीतिर होस् होइन, म्युजिक कम्पोजिङ यतातिर यो सेक्टरतिर होस्, तर कतिपय फेक हुन्छन्, कतिपय रियल पनि हुन्छन्। तर उहाँहरूकोमा हामी एकअर्कामा फाइदा हेर्ने र काम गर्ने अलिअलि सेल्फिस चाहिँ जो पनि हुन्छ, तर एकअर्काको साथ र सपोर्ट हुँदा हुँदै पनि एउटा जेन्युन लभ र दाई बहिनीको अनि उहाँहरूको कामले चाहिँ प्रुभ गरिसकेको छ। पूजाले अघि नै भनिसकेको थियो। अनि थुप्रै एकअर्कालाई लक फेभर भएर चाहिँ थुप्रै हिट ब्लकबस्टर दिइसक्नु भएको छ, त्यो फाइदा आफ्नो ठाउँमा छ। तर यस्तो स्पेसल दिनमा र यति सेन्सिटिभ भएर यति इमोसनल्ली पूजाले जुन तरिकाको लेखेको छ त्यसमा मलाई लाग्छ हरेक दाई चाहिँ भावुक हुन्छ होला, त्यो बहिनीको कमी खोज्छ होला त्यसमा चाहिँ। त्यो चाहिँ यो एक किसिमको एउटा ऐतिहासिक रिलेसन पनि हो है दाई बहिनीको चाहिँ।
अर्को दाईसँग पनि जान चाहन्छु, यता आउनु, यतापट्टि आउनु। रामजी लामिछाने अहिले पछिल्लो टाइम धेरै फिल्ममा पूजाजीको केही सहकार्य भएको छ भिडियोहरूमा, के भन्नुहुन्छ?
म त आज पूजाको यो जुन रूप, जुन भावुक भयो, म आफै पनि भावुक भएँ होइन। त्यो अब यो दुईजना दाजु जुन हिसाबले हामी साथी दाजु भाइ जुन हिसाबले यो आँसु चाहिँ झर्न नदिउँ भन्ने कुरा मात्र हो। यो आँसु एकदम अमूल्य छ।
कहिलेकाहीँ प्रेमको आँसु झरेको पनि राम्रो हुन्छ नि है।
प्रेमको आँसु हो, तर प्रेम चाहिँ सबैलाई छछल्किन चाहिँ जुन हिसाबले जुन यही भावुकमै जुन प्रश्न सोधियो नि, त्यो चिज चाहिँ एकदम गहिरो।
एकैछिन विधानजी के भन्नुहुन्छ एज अ डिरेक्टर?
हजुर, अब एज अ पर्सन म उहाँलाई एकदमै राम्रो रूपमा लिन्छु, as a good human being. एउटा यति स्थापित भइकन पनि कलाकारहरू जसरी आफ्नो एउटा विशेष स्वभाव हुन्छ, तर त्यो स्वभावभन्दा निकै पर रहेर एउटा राम्रो मानवीय स्वभाव देखाउने, टिममा पनि एउटा राम्रो कोपअप गर्ने, कामको हिसाबले तपाईँले एज अ डिरेक्टर सोधिरहँदा चाहिँ कामको हिसाबले पनि अत्यन्त सिरियस, रमाइलो गर्दै काम गर्ने, कामको हिसाबले एकदम एउटा चाहिँ राम्रो एक्जिक्युसन गर्न सक्ने कलाकार, व्यक्तिगत रूपमा पनि एकदम मिल्ने र हुन्छ नि एकदम फ्रेङ्क, एकदम ओपन हार्टेड हुन्छ नि, मनमा लागेको कुराहरू फ्याट्टै भनिदिइहाल्ने होइन, त्यो खालको एउटा मनमा खुम्साएर कुनै पनि कुरा नराख्ने खालको एउटा कलाकारको रूपमा म चिन्छु उहाँलाई। भनौँ न ओभरअल सबै कुरा रेटिङ गर्ने हो भने उहाँ चाहिँ 10 आउट अफ 10 नै हुनुहुन्छ, एज एन एक्टर एक्ट्रेस पनि अनि एज अ हुन्छ नि पर्सन पनि उहाँ एकदम राम्रो हुनुहुन्छ।
हजुर, यता अर्जुनजीको पनि थोरै तारिफ जाओस् न होइन, उहाँको बर्थडे आज, के भन्नुहुन्छ?
ओके, अब हामी फाइनल अब
अब अर्जुनजीको हुन त हाम्रो लामो चिनजान हो है, हाम्रो चिनजान मिडियाकर्मी भएको हिसाबले धेरै लामो चिनजान हो, तर सहकार्य चाहिँ आएर 2018 पछि चाहिँ हामीले सुरु गऱ्यौँ।
म बोलौँ अर्जुन, हामी दुईजनाको म्युजिक भिडियो करियर चाहिँ अर्जुन सरको दिदीबहिनीबाट हामी चाहिँ यो कुरा पनि एकदमै हामी चाहिँ उहाँप्रति आभारी छौँ।
राइट हो।
उहाँले नै हामीलाई सपोर्ट गरेर चाहिँ एउटा जुन एउटा हिसाब उहाँ त पहिल्यैदेखि नै गरिरहनु भएको थियो, उहाँको यो सफलता थियो। तर पछिल्लो चरणमा चाहिँ अर्जुन सरले चाहिँ जुन हामीलाई विश्वास गर्नुभएको थियो त्यो हिसाबले हामी यो म्युजिक भिडियो फिल्डमा चाहिँ अलिक सफल भएको छ।
जस्तो नि पूजाजी होइन, यो उहाँहरूको कपाल यो होइन, एक हिसाबले फिल्मकर्मी मिडिया पर्सनालिटिजहरूलाई एक हिसाबले थाहा थियो, तर लुकाइराख्नु भएको थियो कि जब तपाईँले यो बारेमा थाहा पाउनुभयो नि, कहिले थाहा पाउनुभयो?
मैले भनेको त राति हुँदा दाइ बहिनी भोलि आउनुपर्छ है भन्नुहुन्छ, के आउनुपर्छ दाइ के हो र भनेर, ल म त एकछिन सक। अनि यस्तो मजाले माया पनि यस्तो भित्रबाट उहाँले गर्नुभएको छ, जब देखाउनुपर्छ भन्ने छैन क्या माया भन्ने चिज होइन, सो अफ गर्नुपर्ने जरुरत छैन नि, भित्र आफ्नो सत्य माया छ भने त भित्रबाट नै सफल हुँदो रहेछ क्या। मैले उहाँको इक्जाम्पल यहाँ देखेँ क्या, किन हामी के भने ए देखाउनुपर्छ अनि बल्ल हाम्रो आफ्नो बनाउनलाई जे नै तर त्यो हुँदैन चाहिँ, लुकेको माया झन् पवित्र हुँदो रहेछ क्या, जुन चाहिँ पवित्र माया मैले यहाँ देखेँ।
किन लुकाउनु भयो लङ टाइमसम्म चाहिँ खास?
होइन, लुकाएको भन्ने पनि यस्तो होइन, कस्तो छ भने हामी पहिला बेस्ट फ्रेन्ड थियौँ होइन। अब मैले भनिहालेँ बेस्ट फ्रेन्ड हुँदाखेरि नै के भनेर के अरे मेरो गर्लफ्रेन्ड भन्न त मिलेन, अब साथी हो होइन। बेस्ट फ्रेन्ड हुँदा मैले गर्लफ्रेन्ड भन्न त सक्दैन नि त, अथवा उनले मलाई बोयफ्रेन्ड भन्न सक्दैन होइन।
प्रपोज चाहिँ कसले गर्यो?
मैले गरेँ यो त
वाह दाइ कसरी गयो भनिदिउँ त।
त्यस्तो हो। हामी सँगै इन्स्टिट्युटमा पढाउँथ्यौँ पनि होइन। मैले भनिहालेँ उनले के भने एकदम ट्रिक लगाउँछु अथवा यसरी प्लानिङ गर्छु, म यसरी चल्छु भन्ने उनले सोच्दैन। उनी तिमीले यस्तो गर्ने ओके भनेको उनी एकहोरो सरल किसिमको थिइन्। अनि मलाई के लाग्यो भने मेरो जीवनमा चाहिँ यिनी भयो भने चाहिँ मलाई एकदम सजिलो पनि हुन्छ र मेरो जीवन सार्थक पनि हुन्छ भन्ने हो। र म 2058देखि नै अनुरागमा थिएँ, उनी 4-5 वर्ष पछाडि आइन् होइन।
त्यसपछि नै उनी आइसकेपछि मेरो पहिलो फिल्म मैले उनी अनुरागमा पढ्न पनि आइन्, मैले पहिलो फिल्मको चान्स पनि सङ्गीत गर्ने पाएँ। राजु गिरीजीलाई सम्झिन चाहन्छु म होइन, उहाँ निर्देशन गर्नुभएको थियो। त्यो बेला नै बनाएको छुट्छ कि साता टुट्छ कि नाता भन्ने गीत त्यो वर्षै हिट भयो, जहाँ उनले फर्स्ट त्यो गीत गाएकी थिइन् होइन। अनि त्यस पछाडि जब उनीसँग मेरो भेटेर हामी सँगै काम गर्दै गएँ, आजसम्म आउँदाखेरि मेरो लकी चार्म चाहिँ खास यिनी हो। यिनी देखेर पनि नदेखेर पनि खासै उनको कारणले नै म यहाँ छु जस्तो मलाई त्यो बेलादेखि नै हुन्थ्यो। त्यो किसिमले पनि यो मान्छे नै मेरो लागि चाहिँ बनेर आएको हो भन्ने मैले फिल गरेँ। मैले प्रस्ताव राखेँ, उनले केही दिन सोचेर अथवा आमा मम्मी दाईहरूसँग सल्लाह गरेर उनले डिसिजन गरेर।
हजुर, र पूजाजीलाई म सोध्छु होइन, यो केक एकदम अट्र्याक्टिभ छ र अर्जुनजीको लागि यो हुन्छ नि, यही केकको आइडिया कसरी आयो, आफै यो आइडिया आयो कि कसैले दियो कि यो आइडिया हुन्छ नि?
हजुर। होइन, अब बेलुका भेट्ने भन्ने प्लान चाहिँ थियो होइन, तर कसरी भेट्ने चाहिँ अब दाइकोमा पुगेर जाने कि, मेन त खास के भने मैले म जाँदिनँ, मदनलाई दाइको अफिसमा पुऱ्याइदियो है भनेको थिएँ। अनि पछि फेरि प्लान चेन्ज भयो होइन, सरप्राइज दिउँ भनेर, अनि फेरि प्लान चाहिँ यहीँ आउने भएपछि अनि यो अघि भर्खर अर्डर गरेर
लास्टमा एउटा क्वेसन, अर्जुनजीलाई पूजाजीको लागि तपाईँले थुप्रै हिट गीत बनाउनु भयो, पूजाजीले पनि थुप्रै हिट गीतमा खेल्नुभयो, तपाईँले अब पूजाजीको लागि एउटा त्यस्तो गीत, कस्तो गीत चाहिँ मैले पूजाको जिन्दगीभरि याद हुने एउटा यस्तो गीत बनाऊँ भन्ने सोच छ तपाईँलाई चाहिँ, र पूजाजीलाई चाहिँ मैले अर्जुनजीको एउटा यस्तो गीत जुन गीत चाहिँ अर्जुनजीलाई पनि जिन्दगीभरि याद होस् त्यस्तो खेल्न पाइयोस् भन्ने चाहिँ तपाईँको चाहना चाहिँ के छ?
दाइ त्यो हुँदैछ हाम्रो दाइ।
यस्तो छ, त्यो मैले हिजोको विमोचनमा तपाईँलाई एउटा कुरा भनेको थिएँ होइन, त्यो गीत भिडियोमा चाहिँ कथावस्तुले मलाई माग्छ या त म चाहिँ सङ्गीतकारको हिसाबले माग्छ मैले भनेको थिएँ। त्यो चाहिँ मेरो चितवनदेखि लिएर कोहलपुरसम्म मैले खिच्छु, एउटा जातिको प्रतिनिधित्व गर्ने गीत हो, तर त्यो गीत सम्पूर्ण नेपालीहरूप्रतिको मनमा जोडिएको एउटा फिलिङ्स हो त्यो गीत। त्यो गीत गर्छु भनेर मैले खास हाम्रो अस्ति स्टुडियोमा पनि भेट भएको थियो, एउटा यस्तो किसिमको पनि प्रोजेक्ट छ है मैले गर्न लागेको भनेर मैले कन्सेप्ट सुनाइनँ, तर त्यो मैले त्यो खेलिसक्दाखेरि चाहिँ हुन त पूजा बहिनीले त्योभन्दा धेरै धेरै राम्रा पनि फिल्ममा अभिनय गरिसक्नु भएको छ, तर त्यो खेल्दाखेरि चाहिँ मेरो पनि जीवनमा सम्झिन लायक अथवा अलिक फरक किसिमको काम चाहिँ त्यो म्युजिक भिडियो छ, यो गीत चाहिँ यस्तो किसिमले लेखिएछ, यस्तो किसिमले भिडियो बनाइएछ भन्ने चाहिँ हुन्छ भन्ने लाग्छ। र त्यो गीत चाहिँ तिहार पछाडि चाहिँ सुटिङ गर्छु भन्नेमा छु म। त्यो गीत आउँदाखेरि चाहिँ पूजा बहिनीको स्वरूप, पूजा बहिनीको 50 वर्षको पूजा बहिनी र 20 वर्षको पूजा बहिनीको अन्तर त्यहाँ देखिन्छ, कथावस्तु देखिन्छ।
जस्तो स्पेसल होइन, तपाईँ पनि गीत गाउन सोखिन त हो होइन, अर्जुनजी तपाईँको दाइ भन्ने बित्तिकै चाहिँ त्यो उहाँको सबै हिट छन् नि त, तर त्यसमध्ये छान्नु पर्दा चाहिँ कुन छान्नुहुन्छ? फ्याट्टा छान्नु पर्दा के नसोचिकन छान्नु पर्दा चाहिँ?
दाइको नसोचिकन जानुपर्दा मलाई एकदम मनपर्ने त्यो गीत मैले पाए नै हुन्थ्यो जस्तो तिमी रोएको पल
तिमी रोएको पल कस्तो गीत गाइदिनु पर्ने हुन्छ
हँसाउन नसके पनि।
थोरै थोरै गाइदिनु पर्छ आज, यो अलिकति
अब।
गीत
माहौललाई साङ्गीतिक।
लेडिज
गाउँदै हामी यो केक खान्छौँ हामी।
खान्छौँ भने।
मैले अब यो पूजा बहिनी र दुर्गालाई मैले समर्पित गर्न चाहन्छु यो गीत।
हजुर।
माइकलजी तपाईँ यता आउनु पऱ्यो, उहाँ अहिले तपाईँले बोल्ने मौका पाउनु भएन, तर अब गीतको मोडमा पुगिसक्यो।
एकदमै एकदम एकदम गीत सुनौँ न, हामी नाचौँ ल।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान, तिमी मलाई आफ्नै ठान। तिमी सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ म त तिमीसँग नै मरिदिन सक्छु।
वाह वाह, ल फेरि पनि ह्याप्पी बर्थडे एकचोटि अर्जुनजी।
वाह वाह वाह, thank you very much.
ल धन्यवाद छ।
तपाईँको यति प्रिय गीतहरू सधैँ सुन्न पाइयोस्। तपाईँको
अब म एक लाइन चाहिँ सर्ट बोल्छु। के छ भने उसो भएछ भने मैले के अरे मारुनीमा काम गरेको थिएँ, गीत सबल भएको थियो होइन। त्यसपछि कसलाई थाहा छैन भन्ने गरेको थियौँ, सबल भएको थियो। र कृष्णलीलामा पनि काम गरेको थियौँ।
कृष्णलीला।
के अरे त्यो गीत कति राम्रो दाइ भनेर मलाई भन्ने पूजा बहिनी नै हो होइन। त्यसपछि पहिलो मेरो काले केटा, दुर्गाले गाएको काले केटाको पहिलो हाम्रो कोरियोग्राफर डाइरेक्टर उहाँ हो, माइकलजी हो होइन, माइकलजी हो।
वाह, ए त्यो पनि भन्नु।
र अहिले पछिल्लो टाइममा माइकलजीको र मेरो 6वटा गीतमा सहकार्य भइरहेको छ। अनि विधानजीले अहिले भनि नै सक्नुभयो, रामजीजीले भनिसक्नुभयो, रामजीजी र मेरो एक किसिमको लग पनि छ। कति कति चलचित्रमा तपाईँले गीत गाउनुपर्छ भनेर भन्ने मान्छे रामजीजी पनि हो। अनि जे होस् मलाई के लाग्छ भने तपाईँहरू जति मिडिया हुनुहुन्छ अनि यहाँ हामी जति छौँ एकदम परिवार जस्तो लाग्छ कि। अनि यो पनि के थियो भने जस्तै आज सुटिङ भइरहेको त, तर हाम्रो गीत त थिएन नि त, किन आइयो त भने यहाँ यो जसको गीत सुटिङ भयो भने हाम्रो परिवारले सुटिङ गरिरहेको छ नि त, हाम्रो परिवारको सदस्य छन् नि त भन्ने हिसाबले मन जितेर आएको हो नि त होइन। त्यो हामी नत्र यो कुनै प्लानिङ नै थिएन। अनि त्यो हिसाबले म तपाईँहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै अघि खानालाई बाँकी राखेको केक चाहिँ चाहिँ ल।
अब खुवाउनु पऱ्यो।
अफिसमा मेरो दाइलाई बर्थडे भएको।
अब
त्यता पुष्पजीलाई।
केक काटेको।
सबैजनाले के खुवाइ।